नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचन राजनैतिक दलहरूको शक्ति परीक्षणको समय हो। राजनीतिक दल र तिनका नेताहरूले प्रस्तुत गरेका एजेन्डा जनताले कति रुचाए या रुचाएनन् भनेर त्यो मापन गर्ने एउटा आधार पनि हो। यो उपनिर्वाचनमा मत दलहरूबीच अदल बदल भयो, विशेष गरी ठुला दलहरूका बीचमा। तर नयाँ र वैकल्पिक भनिएका राजनैतिक दलहरू अनि सँगसँगै देशमा राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेका दलहरूको चाहिँ हरिबिजोग नै भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा एक ठाउँमा वडा अध्यक्ष पदमा मात्रै विजय हासिल गर्यो। अन्यत्र अधिकांश ठाउँमा उसलाई आफ्नो जमानत जोगाउन नै हम्मे पर्यो। धेरै ठाउँमा उसले जमानत नै जोगाउन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको छ, उसको अवस्था पनि हरिबिजोग नै भयो। जमानत जफतको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी अधिकांश ठाउँमा पुग्यो। अहिलेको यो उपनिर्वाचनलाई हेर्दाखेरि देशमा अझै केही वर्ष ठुला दलहरूकै रजगज देखिने त्यो सम्भावनाका रूपमा यसलाई विश्लेषण केहीले गरिरहेका छन्। तर राजसंस्था र हिन्दू राष्ट्रको जसले एजेन्डा बोकेका छन् र त्यसका पक्षमा छन्, उनीहरू अझै पनि भन्दैछन् कि देशमा राजसंस्था फर्किन्छ, यस्तै तालले राजसंस्था फर्किन्छ अनि यस्तै तालले हिन्दू राष्ट्र पुनर्घोषणा हुन्छ अनि यस्तै तालले देशमा वैकल्पिक शक्तिको निर्माण हुन्छ भनेर आजको संवादमा हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक खेमराज सेढाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद रोहित बाबु।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
धेरै लामो समयपछि यहाँसँग कुराकानी गर्दैछु, केही महिना व्यतीत भयो।
मैले त्यो 5-6 महिना भयो होला।
हजुर, यो भर्खरै स्थानीय तहको उपनिर्वाचन सम्पन्न भयो। यो उपनिर्वाचनलाई हेर्दाखेरि त अझै केही वर्ष देशमा ठुला राजनैतिक दल एमाले, काङ्ग्रेस, माओवादीकै रजगज नै हुने सम्भावना देखियो नि, होइन? वैकल्पिक भनिएको दल रासोपाको नि हरिबिजोग भयो। राप्रपा जसले राजसंस्था हिन्दू राष्ट्र भनेर भन्छ उसको पनि महाहरिबिजोग भयो। त्यस्तो लागेन तपाईँलाई?
होइन, मैले त यो तपाईँले जुन प्रकारको मलाई प्रश्न सोध्नुभयो मलाई खुसी लाग्यो। यो विषयमा मैले पनि नजिकबाट हेरिराखेको हो। हेर्नुहोस्, मैले के छ अब यसलाई डज not mean, यसको के मतलबै छैन। हेर्नुहोस्, उयो हाम्रो नेपालीमा उखान छ, जेठो मामा त्यो गति कान्छो मामा भाङ्रा धोतीमा आएर। र त्यसमा जब ब्रेनमै ट्युमर भइसकेपछि अङ्गहरूले बिस्तारै काम गर्न काम गरे जस्तो गरे पनि छाड छाड्छ। हेर्नुहोस्, यो थानी इलेक्सन डज not mean. हेर्नुहोस्, चाहिने इलेक्सन हुनु थियो भयो, इलेक्सन हुनु थियो भयो, आफ्ना शक्ति प्रदर्शन गरे। जोसँग पैसा थियो, एमाले जित्या पनि होइन, काङ्ग्रेसले जित्या पनि होइन। यिनीहरू के त भनेदेखि चाहिँ सबै करप्सन गर्नेको के त भनेदेखि चाहिँ झुन्ड ग्रुप थियो। पैसा फ्याँक पैसा देख तमासा भयो। किन भयो भन्नुहुन्छ भने सुन्नुहोस् कुरा, किनभने माथि त कमा देख्यो नि, जो एउटा अध्यक्ष हुन्छ अथवा मेयर हुन्छ, माथिकाले कमा देखेपछि मैले पनि केही कमाउन सक्छु कि भनेर ऊ उठ्यो। उठेपछि जनता अझै भुलभुलैयामा परे, परिसकेपछि भोट हाले हो। यसले न भोलिको मार्गदर्शन गर्छ। हेर्नुहोस्, यसलाई चाहिँ मैले चाहिँ अर्कै ढङ्गबाट हेरेको छु। अब तपाईँहरूले मलाई सोध्नुभयो, अब मैले त भन्नु पऱ्यो। भन्दाखेरि चाहिँ मलाई यो चाहिँ नि अब तपाईँले जुन राजावादीको कुरा गर्नुभयो, जो त्यो राप्रपा भन्ने झुन्ड ग्रुप त्यो राजावादी नै होइन, त्यो के होइन होइन, त्यो नामले मात्रै हो, नाम एउटा काम अर्कै।
अनि राजसंस्था हिन्दू राष्ट्रको एजेन्डा बोकिरहेछ त।
तिनीहरूको कुरा के छ भनेदेखि चाहिँ तिनीहरू चाहिँ के स्वार्थी ग्रुप हो। त्यो स्वार्थी ग्रुपलाई के छ भने राजाको नाम लिँदा के गरी राजा आइदिइहाल्यो भने हाम्रो के उनीहरूले के सम्झिएको छ भने राजदरबार हाम्रै हो, राजा हाम्रै हो है कि। त्यस कारण यिनीहरूले के गर्छन् त भने भिडको अघिल्तिर गएर फोटो खिच्ने, बसमा गएर फोटो खिच्ने, अनि दरबार पठाउने, यिनीहरू झुक्याउने ग्रुप हो। र त्यही गरेर यिनीहरूले पञ्चायत खाएको हो, अरूले पञ्चायत खायो, त्यो ग्रुप टाउको उठाउनु खोजिरहेको छ। त्यो जनताले राम्रोसँग बुझिएको छ र त्यस कारण यसलाई चाहिँ जम्मै खतम पारिदिने कमल थापाजी हुनुहुन्छ। र त्यहाँ जो जुन पार्टीलाई 26 सिट त दिएको थियो नि, उहाँले गएर संविधानमा मात्रै सही नगरिदिए भए के हुन्थ्यो? त्यस कारण यो स्वार्थी ग्रुप हो। त्यस कारण राप्रपाको तपाईँ कुरै नगर्नुहोस्।
है। र त्यसमा उसले के ल्यायो, अब अन्य ग्रुप भन्नुभयो, एउटा ग्रुप पढाएको थियो के त रासोपा भनेर, राष्ट्रिय स्वतन्त्र पार्टी। अब त्यो पनि वडामा एउटा सिट आउनु के त भने त्यहाँ सांसद पनि जितेको थियो, राम्रै मिहिनेत गरिरहेको छ भन्नुहोस् त्यसलाई के त भने त्यो पार्टीको तपाईँ कुरा नगर्नुहोस्। हेर्नु, जुन राजावादी हिन्दूवादी हिन्दू धर्म ल्याउने भन्ने ग्रुप चाहिँ त्यो स्वार्थी ग्रुप हो। हेर्नु, स्वार्थी ग्रुपको एउटा के त झुन्ड हो। अब त्यो चाहिँ त्यो त त्यसले बोलेर राजा आउने पनि होइन।
त्यसो भए यस्तो हो, तपाईँको विश्लेषण भनेको चाहिँ राप्रपाले जति मत ल्यायो यो स्थानीय तहको उपनिर्वाचनमा, त्यसलाई हेरेर राज संस्थाको एजेन्डा जनताले रुचाएनछन् भनेर भन्न मिल्दैन, होइन?
मिल्दैन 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 मिल्दैन।
तपाईँले भन्नुभयो हिन्दू राष्ट्रको एजेन्डा रुचाएनछन् भनेर भन्न मिल्दैन।
हेर्नुहोस् एउटा कुरा भन्नुहोस्।
र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मात्रै सिट भनौँ न ओडामा, त्यो ओडा अध्यक्षमा जित्यो, त्यसलाई मात्रै हेरेर नेपालमा वैकल्पिक राजनीतिको सम्भावना तत्कालका लागि छैन भन्न पनि मिल्दैन।
होइन होइन, मेरो भनाइको मतलब के छ भने थियो त्यो ग्रुप, हेर्नुहोस् त्यो ग्रुप के थियो भने जुन हिसाब किताबले 21 सिट ल्याएको थियो नि, तपाईँलाई राजनीतिक इतिहासमा के हुन्छ भने चाहिँ खोलेको 6 महिनामा 20-21 सिट कसैले पनि ल्याउँदैन वर्ल्डमा, आजसम्म राजनीतिक इतिहासमा कहीँ पनि छैन। इन्डियाको भाजपाले पनि के हो त जब 3 सिट ल्यायो पहिला सुरुमा, 3 सिटबाट आज राज्य चलाएको छ नि, त्यहाँ उसलाई के भएको थियो भने त्यो 21 सिट जनता के भएको थियो, फ्रस्ट्रेट भएको थियो। यिनीहरूकै अनुहार त्यही ओली, त्यही चाहिँ प्रचण्ड, त्यही शेरबहादुर, त्यही माधव नेपाल, यिनीहरूका फट्याइ झुट्याइ दुनियाँ भए हुनाले जनता फ्रस्ट्रेट थियो। र त्यो यिनीहरूको खास रासोपाको भोट पनि होइन, frustrated Congress, frustrated Congress, frustrated UML, frustrated माओवादीको भोट हो। हेर्नुहोस् त्यो भोट हालेर उनीहरूले के त भने डुब्नेका तिनकाका सहारा भने जस्तो उहाँको जुन भाषण रविजीले गर्नुभयो, नाका डाँडी भाँच्ने उसमा गएर no not again, no not again, ओलीलाई चाहिँ के गर्छ चाहिँ नि बालकोटमा ढुङ्गा हान भनिसकेपछि जनताले के चाहेको थियो भन्दा यो त ऱ्याडिकल मान्छे रहेछ। अनि त्यो चाहिँ सिधा कुरा जनतासँगको उसमा चाहिँ उसले उ गरेको नाम ल्याए, यसो यो मान्छेबाट केही हुन्छ कि भनेर उसलाई के त भने पठाइयो। हेर्नुहोस् पठायो, पठाइसकेपछि मैले के भन्ने गरेको छु, माग्नेलाई चिट्टा परे जस्तो भएको। हेर्नुहोस् बाटामा बसेर मागिरहनेलाई 1 करोड चिट्टा पऱ्यो भने के हुन्छ भन्नुहोस् त, ऊ बौलाउँछ। हेर्नुहोस् बौलाइसक्यो एकैचोटि अब के त्यही नाका डाँडी भाँच्ने, त्यही करप्ट भनेर भाषण गर्ने, दुईवटा प्रधानमन्त्री बिचमा राखेर उहाँ गृहमन्त्री हुनुभयो। हेर्नुहोस् त्यस कारण जत्रो पद जति ठुलो ठाउँमा पुग्यो त्यति ठुलो शत्रु हुन्छ। उहाँहरू चाहिँ लो प्रोफाइलमा बसेर प्रतिपक्षको भूमिका, पञ्चायतको जस्तो पिरमा पनि काङ्ग्रेस समर्थक र कम्युनिस्ट समर्थक चुनाव जित्यो। हेर्नुहोस् तर उनीहरूलाई कत्रो कत्रो अफर हुँदाखेरि नि कहिले पनि के त उनीहरू मन्त्रीमा जाँदैन थियो, त्यहीँ फ्लोरमै बसेर के गरिरहन्थ्यो त, डिस्टर्ब गरिरहन्थ्यो। भनेपछि उनीहरूलाई पठाएको के त भने देश र जनताको मुहार फेरिदिन्छ कि भनेर पठाएको। त्यो पार्टी पनि के भयो त गएर त्यहीँभित्र पस्यो,
रासोपालाई त्यो 21 सिट उति बेला चिट्ठा परेको हो,
चिट्टा परिरहेको थियो, न त हुँदै हुँदैन भने चिट्टा नै हो त्यो।
चिट्ठा नै हो।
मैले भने नि त्यो माग्नेलाई चिट्टा पर्दैदेखि त्यो माग्ने बोलाउँदैन। उयो अस्ति चाहिँ नि एउटा आएको थियो, एउटा मान्छे माग्दा माग्दै यो भएकै कुरा है रियल, तपाईँले ल्यायो कि के हो त्यो चाहिँ त्यो युट्युबमा त्यो के अपाङ्ग जस्तो मान्छे माग्दा माग्दै 25 वर्ष माग्दाखेरि 10 लाख कि 15 लाख रुपियाँ बनाएछ। बनाइसकेपछि उसले लुगा ठाउँमा गएर पुलिस लिएर गएर गर्दाखेरि तपाईँले ल्यायो होला भन्दाखेरि त्यो पुलिसले गन्दै गन्दै 10 लाख पछि म फेन्ट भएँ भने नि उसले, मलाई त हार्ट एट्याक भएछ, मलाई पुलिसले के त लग्यो भने जस्तै। अहिले पनि यसको पनि के हो त भन्नुहुन्छ, 21 सिट आयो, त्यो 21 सिटलाई ग्राप्स गरिदिया भए, मैले तपाईँलाई भन्छु राजनीतिमा धैर्य लिनुपर्छ। हेर्नुहोस् धैर्य नलिकन केही नैतिकता र धैर्य हो राजनीतिको मेन नर्म्स।
रवि लामिछाने नि र रासोपाका अन्य नेताहरू यो प्रतिनिधि सभाको निर्वाचनभन्दा पछाडि कहाँ कहाँ चुके ताकि तपाईँले भनेको जस्तो एउटा सम्भावना चाहिँ केही थियो, त्यो जनताले एकैचोटि 21 21 सिट भनेको त्यो सामान्य थिएन, तर बिस्तारैपछि जनता नि यो पनि त उस्तै रहेछ भन्ने तहमा पुगे। उनीहरू कहाँ चुके भनिदिनुहोस् त?
होइन चुके त भने मैले भने पद लिनु हुँदैन थियो। हेर्नुहोस् जानै हुँदैन, सरकार प्रतिपक्षमा बसेर उ गरेको भए यसको भविष्य के थियो त, मेबी 84मा यिनीहरूले के त भने आफ्नो सरकार बनाउन सक्थ्यो, हेर्नु बनाउन सक्थ्यो नि 84मा।
सरकारमा जान हुँदैन थियो, प्रतिपक्षमै बस्नु पर्थ्यो।
तर गएर कुरा के भयो त भनेदेखि चाहिँ त्यही सरकारमा गएर गृहमन्त्री अनि जनतालाई के भयो भनेदेखि चाहिँ भट्टीभित्र पसेर दुध खाएर आएँ भनेर कसैले पनि विश्वास गर्दैन। हेर्नु, भट्टीबाट निस्किएको छ दुईवटा करप्ट प्रधानमन्त्रीको बिचमा बसेर उहाँले फाइल खोल्ने भन्नुभयो। अर्को कुरा के त भने जनतालाई के स्टन्ट दिनुभयो त उहाँले भने फाइल खोल्छु फाइल खोल्छु। एउटा कुरा के मान्नुहोस् रोहितजी भने गृहमन्त्रीसँग फाइलै हुँदैन। गृहमन्त्री त इम्प्लिमेन्टेसन गरिदिने टुल हो त्यो। जस्तो फाइल कहाँ हुन्छ, सिआइबीमा हुन्छ, फाइल कहाँ हुन्छ, अख्तियारमा हुन्छ। गृहमन्त्रीले ठाडो आदेश गर्ने त डिजास्टरमा, देशमा डिजास्टर भयो, जस्तो बाढी पहिरो गयो, दुनियाँ भयो, हैजा लाग्यो भने नि गृहमन्त्री एक्टिभ भएर गृहमन्त्रीले अनि त्यसपछि गृहमन्त्री एक्टिभ हुन्छ हेर्नुहोस्। तर कुरा के त भने अनि उहाँ फाइल खोलिदिन्छु फाइल खोलिदिन्छु, 5 महिना त चलाउनु भयो, कसैको पनि फाइल खोलिएन। खोल्दाखेरि उहाँले तर्साउनु थाल्नुभयो, के हो के हो भन्दाखेरि यो करप्ट ग्रुप थियो, राम्रो काम त एउटा नि गरेको थिएन। नगरिसकेपछि फाइल खोल्ने भयो यसले भने अब त्यो फाइल त खुल्यो, उहाँको आफ्नै फाइल खुल्यो। अब उनीहरूको सांसदहरू त्यहाँ विद्वान मान्छेहरू पनि थिए, नभए होइन। तर के त भने राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने आफ्नो पहिचान आफूले बुझाउनुपर्छ। जस्तो सिनेमा हलभित्र जाँदाखेरि तपाईँ हामीले टिकट किन्छौँ, भित्र गए सिनेमा आफूले बुझ्नुपर्छ कि टिकटलाई देखाएर हुँदैन। त्यो त गेट पास हो, टिकट भने त गेट पास हो। अनि त्यही गएर भित्र आइहाल्यौँ भनेर त्यो टिकटलाई चाहिँ देखाइदिनु भयो भने सिनेमा बुझ्छ त, आफूले बुझ्नु पऱ्यो नि। त्यस्तै ती सांसदहरूको ग्रुप पनि के रहेछ त, त्यो पनि सीके प्रसाईले लेख्नु भएको छ, राजनीतिमा मर्दको कमाइ नामर्दले खान्छ भनेर भन्नुभएछ। यी जम्मै नामर्द ग्रुप रहेछ हेर्नु। अनि ती सबै के त रविजीले जे जे गर्छ तिनीहरूको के त सती गइदियो, सती गइदिएपछि आँखा चिम्लेर कराएपछि हुन्छ भन्यो, भन्दै भन्दै गएपछि अहिले आएर यो दशामा फस्यो। अर्को कुरा के त भने कानुन, न्याय कानुन सबैको लागि हुन्छ। जबकि कस्टडीभित्र परिसकेपछि कहिले पनि नारा जुलुस गर्नु हुँदैन। खास नेता हो यदि भने उसले के भन्नुपर्छ, आउने कार्यकर्तालाई नि के भन्नुपर्छ भने न्यायालय स्वतन्त्र छ, मैले केही गरेको छैन, तपाईँहरू हल्ला नगर्ने है। एक त के कार्यकर्ताले कहाँ थाहा पाउनुपर्छ भने रेडियो टिभीले भनेपछि मात्रै, त्यति गरेर पनि हामी गएको छौँ नि दौडेर त्यो पढ्दाखेरि मान्छेहरू कहाँ जाँदाखेरि हाँसी हाँसी के त भइसकेपछि उहाँले के गर्नुभयो त बल्मी चाहिँ त्यही गर्नुभयो। अनि भन्न थाल्नुभयो के त त्यो रवि लामिछाने अर्को हो, मेरो खाता अर्कैले पैसा हालिदियो भने पैसा हात खाता हालिदिने स्वानी भने चाहिँ त्यो के गुरुङ भने चाहिँ जेलमा हेर्नुहोस् है। अब भन्दा भन्दा अब अहिले के त भने आउँदै गयो, गभर्मेन्ट पनि फस्दै अब छोड्दैन नि, नछोड्दाखेरि अब हुन्डीका कुरा आएछन्, दुनियाँ कुराहरू आएछन्, त्यसले गर्दा उहाँले आफू समेतै के गरिदिनुपर्छ, सबै पार्टी वैकल्पिक पार्टी लिएर जानुभयो। र त्यहाँ कोही पनि के रहन्छ त, त्यहाँ खास चाहिने राजनीति गर्नेमा जम्मै यो बच्चाहरूको झुन्ड ग्रुप रहेछ रासोपामा, त्यो भएर सिद्धियो।
रासोपामा।
सिद्धिसकेपछि अहिलेको परिप्रेक्ष्यमा के छ त, त्यही दुईवटा ग्रुप छ हेर्नुहोस्। बाध्यता अब भन्नु भएन कि अब मैले भोट हाल्न जानु कि भोट हाल्न जानु भएन, भोट वैकल्पिक शक्ति त भएन नि, वैकल्पिक निस्किनै सकेन। किन निस्किन्छ हो, रासोपा ऊ थियो प्रजातन्त्र पार्टी, तर त्यसले के त पहिल्यै इमेज गुमाइसकेको छ भन्ने पञ्च भन्ने बित्तिकै
म त्यो राप्रपाका विषयमा एकछिनमा कुरा गर्छु। अब रासोपाकै कुरा गर्दाखेरि नै तपाईँले भन्नुभयो एक हिसाबले भन्यो भनेदेखि बच्चेको केटाकेटीको हुन्छ नि बुढाबुढीको जस्तो पार्टी देखियो, आला खासाहरूको भाँडाकुटी खेला जस्तो भनेर भन्नुभयो होइन।
बच्चाहरूको रहेछ त्यो भाँडाकुटी खेले जस्तो लाग्यो मलाई कि
रासोपाले यो उपनिर्वाचनमा काठमाडौँ 16मा, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा जुन विजय प्राप्त गर्यो नि, त्यसलाई हेर्दाखेरि चाहिँ सहरी क्षेत्रमा रासोपालाई माया गर्नेहरू अझै पनि छन् है, अझै पनि रासोपाको त्यो सम्भावना चाहिँ पुरै त्यो सकिसकेको होइन है भनेर भन्न सकिन्छ कि कसरी कसरी बुझ्ने?
सकिँदैन। किनभने त्यहाँको सांसद पनि जितेको थियो कि पहिलाको जुन फ्लोकबाट सांसद जितेको थियो, जितिसकेपछि उसको प्रभाव राम्रै रहेछ भन्नुहोस्। रासोपाको के त भने त्यो ऊ होइन, त्यो सांसदको के रहेछ त राम्रै प्रभाव रहेछ त्यहाँ। त्यसले गर्दाखेरि अब केही काम गरिदिया होला के होला, त्यसले जित्या हो। यसलाई चाहिँ तपाईँले के नगर्नुहोस्। तपाईँ एक त लोकल इलेक्सनमा हेर्दै नहेर्नुहोस्, यो देशमा चेन्ज हुन्छ, यो व्यवस्था रह्यो भने कुनै पनि नेपाल र नेपालीको कल्याण हुँदैन र यो देशै रहँदैन। यो स्थिति आइसक्दाखेरि अब तपाईँ कहाँ हेर्दै हुनुहुन्छ यार? तपाईँ चाहिँ
तर अब सुन्नु न, तर अब व्यवस्था पक्षधरहरूलाई नै ल स्थानीय तहको छोडिदिउँला होइन, प्रतिनिधि सभाको हेर्ने हो भनेदेखि, जुन माथिल्लो तहका चुनावहरूलाई हेर्ने हो भनेदेखि पनि ठुला दल जो यो व्यवस्थाका पक्षधरहरू छन् नि, तिनीहरूलाई जनताले धेरै मत दिएका छन् नि त।
होइन, होइन यिनीहरूले के गर्यो होइन होइन
आखिर हेर्ने भनेको त जनतालाई हो, जनताले के चाहन्छन्, जनताले नचाहिकन त परिवर्तन हुँदैन।
होइन, जनताले हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि समयको माग हुन्छ भन्नु है। जस्तो तपाईँ अहिले गाडी लिएर आउनुभयो नि, तपाईँ मका आइपुग्दा गाडी लिएर आउनुभयो, गाडी लिएर आउँदाखेरि तपाईँले गियर चेन्ज गर्दै आउनुभयो, तपाईँले गियर चेन्ज गरे होइन नि, बाटोले मागे गियर, बाटोले जुन गियर माग्छ तपाईँले त्यही दिँदै आउनुभयो। तपाईँ भन्नुहुन्छ मैले गियर चेन्ज गरेँ, भएन, बाटोले के त गियर माग्यो, तपाईँले चेन्ज गर्नुभयो। त्यस्तै भने जस्तै यो त के हो त भने समयको माग हो। यिनीहरूले अब के गर्छ, जुन देश दिवालिया भइसक्यो त्यो देशले के गर्न सक्दैन त प्रगति गर्न संसारमा छैन, अन्त भए यो फेल लिस्टमा गइसकेको छ। किन फेल भने ड्यु टु the के त भने यो चाहिँ के फोकस भएको छ क्या, हाम्रो गाउँमा हुन्छ नि दुईजना चाहिँ जुझेर चाहिँ मुद्दा दिन्छन् एउटा खेतमा, दुईजना मिल्न खोज्छन्, तर त्यसले मिल्न दिँदैन त्यो दुईजनालाई नि, माथि सामन्त लडिराखेको छ। त्यस्तै अब यहाँ त को लड्यो को लड्यो भन्ने कुरा न चाइना र अमेरिका लडेको छ, न इन्डिया र चाइना लडेको छ। हेर्नुहोस् यहाँ बिचमा के त भनेदेखि चाहिँ नि रमाइलो भइराखेको छ भन्नु भएन के, र भित्र कोही पनि पसेको छैन। आज ओलीजीकै ताल हेर्नुहोस् भन्नु भएन। अब तपाईँले चाहिँ नि मैले अब भित्र पस्ने म, अब एउटाले के त भने हामी पञ्चायतमा के गर्यौँ भनेदेखि चाहिँ हामी पनि जेल बसिए, ओलीजी पनि जेल बसिए, हामी सबै के किन बसिया त भन्दाखेरि चाहिँ नि बोल्न पाइएन, लेख्न पनि पाइएन। त्यसै कारणले यस्तो तन्त्र त हुँदैन, बोल्न लेख्न पाइयो भने त उल्का हुन्छ भन्यौँ। भनेपछि सबै हामी जेल बस्यौँ, दुनियाँ भयो। ओलीजी कति वर्ष बस्नुभयो, अर्को कति वर्ष बसेर निस्किएर आइसक्दाखेरि अब चाहिँ नि संसदीय व्यवस्था पनि होइन भनिसकेपछि अब गणतन्त्र आउँदाखेरि पनि एउटा साधारण मान्छे भनौँ, हाम्रो प्रधानमन्त्री के छ त क्याम्बोडियामा पसेको छ, हेर्नुहोस् हाँसो उठ्दो कुरा छ। भनिदियो भनेर विदाउट हेजिट गएर बढारेर घरका भान्से शुद्ध के त लिएर जानु भनेपछि कहाँको गणतन्त्र आयो? यिनीहरूले आफ्नो खुट्टा त आफै बञ्चरले हान्यो। हेर्नुहोस् उसले त के गर्नु पर्थ्यो भने त्यो आइसकेपछि ऊ त्यस्तो आइसक्दाखेरि के भनिसक्नु पर्थ्यो भने तुरुन्त राजीनामा गरेर ट्रिब्युनल गठन गर्नु पर्थ्यो। हेर्नुहोस् ट्रिब्युनल गठन गरेर कहाँ कहाँ के के हो त्यो पत्ता लगाउनु पऱ्यो नि त।
अब फेरि फेरि सुन्नु न, यहाँ अब जस्तो कस्तो छ भने नि, आरोप लगाउने मान्छेहरूको कमी छैन। सुन्नुहोस् है, आज एउटालाई एउटाले फ्याट्टा आरोप लगाइदिन्छ, अब त्यसलाई राजीनामा दिने, भोलि आरोप लगाउने अर्को छ, हुन्छ नि, उसलाई केही त्यो पुष्ट्याइ गर्नुपर्ने दायित्व पनि त छैन नि त, होइन? फ्याट्ट बोलिदिए मात्रै भयो। त्यस्तो एउटा संस्कार भनौँ या कुसंस्कार भनौँ, त्यो विकसित हुँदै गइरहेछ नि त। अर्कोलाई भनिदिन्छ, उसले राजीनामा दिनुपर्ने। अब जस्तो केही दिन अगाडिकै कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसका एकजना सांसदले पर्यटन मन्त्रीलाई आरोप लगाइदिनु भयो, खै कहाँ कहाँबाट उहाँले
त्यो एयरपोर्टमा गर्नलाई घुस खायो भने
होइन यति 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 खानुभयो भनेर आरोप लगाइदिनु भयो। अब त्यही उहाँले लगाएको त्यति आरोपका भरमा उहाँले राजीनामा दिइहाल्ने हो भनेदेखि आरोप लगाउने व्यक्तिले फेरि के भन्नुभयो केही दिनमा भने, म फिर्ता लिन्छु मैले लगाएको आरोप। उहाँले राजीनामा दिइहालेको भए पनि के हुन्थ्यो? भन्न खोजेको मैले के भने, यहाँ आरोप लगाउनेहरूलाई हुन्छ नि मुखमा आइसकेपछि फ्याट्ट भनिदिए भयो, केही चाहिँदैन भने त्यत्तिकै आधारमा राजीनामा दिँदै जाने हो भने पनि यो देशमा के होला फेरि, हो कि होइन भन्नुहोस् त?
तपाईँले मिठो मिठो प्रश्न मिठो प्रश्न सोधिदिनु हो। त्यसो भए के गर्नु हुँदैन त, आरोप रौँ चाहिँ नि चर्चिलले भनेको छ कि बाटामा भुक्ने कुकुरहरूलाई ढुङ्गा हान्दै हिँड्यो भने निर्दिष्ट ठाउँमा पुगिँदै पुगिँदैन भनेर, त्यसो छोडिदिनु पऱ्यो नि त। आरोप लगायो भन्दैमा मान्छेले जेल हालिदिने त गणतन्त्रमा।
वास्ता नगर्दैन।
वास्ता गर्नु भएन। यो वास्ता गर्ने हो भने चाहिँ नि पहिला त जेल त आफू जानु पऱ्यो नि ओलीजी। ए बाबा त्यो त के हुन्छ, ए बाबा तपाईँलाई मैले एउटा कुरा के, भगवान् रामचन्द्रको पिरियडमा सिआइडी हिँड्दै जाँदाखेरि धोबीले सुहानी पिटिरहेको रहेछ। के हो भन्दाखेरि म रामचन्द्र जस्तो लाछी हो र अर्का लगाए सुहानी ल्याएर भने पिटिसके त्यो सिआइडीले दरबारमा खबर पुर्याउँछ यस्तो भन्यो भनिसकेपछि नि ए बाबा रामचन्द्रले सोझे बोलाएर बाण हानिदिए पनि हुन्थ्यो, जे रावण मार्नेले जे नि गर्न सक्थ्यो नि। तर के त लोकलाज हेर्नुहोस्, त्यो बेला बरु प्रजात्मक गणतन्त्र त त्यो बेला रहेछ। त्यति गरेपछि आफ्नै श्रीमतीलाई के जङ्गल पठाएछ, फेरि जङ्गल वापस गरेर अग्नि परीक्षा गरेर के त भित्र आएछ भनिसकेपछि हो तपाईँले भने एकदम राम्रो हो, चर्चिलले भने जस्तो कि त्यसो भुक्ने कुकुरहरूलाई ढुङ्गा हान्दै हिँड्यो भने हामी निर्दिष्ट ठाउँमा पुग्दैनौँ भनिसकेपछि
अहिले यस्तो जस्तो यो एउटा मैले अघि भने नि, जस्तो संस्कार या कुसंस्कार जे भनौँ होइन, यो पनि व्यापक नै छ नि होइन।
उहाँ त
जस्तो अहिलेको सामाजिक
होइन प्रधान हेर्नुहोस्, होइन होइन
सञ्जाल जति फैलिँदै गयो, यसका प्रयोगकर्ताहरू जति बढ्दै गए होइन।
होइन, त्यो त ओभरकम गर्नुपर्छ नेताले। राम्रो काम गर्नुहोस् न, राम्रै भन्छ तपाईँलाई। आफू नाङ्गै हिँड्ने अनि अर्काले चाहिँ लुगा लगाइदियो लुगा लगाइदियो भनेर नाङ्गै हिँड्यो भने जेल हालिदिने। आफू नाङ्गिनु भएन पहिलो कुरा। तपाईँको हेर्नुहोस् यो कार्टुन आउने दुनियाँ आउने भन्ने कुरा तपाईँको एकपटक चाहिँ इन्दिरा गान्धीको इमर्जेन्सी पिरियडमा भन्नुभयो भने एउटा कार्टुन आयो, एउटा कुकुर्नी ब्याउने हुन्छ, अनि भाले कुकुर दुइटा चाहिँ कुकुर्नी झोक्राएर बसिराखेको हुन्छ। अनि भाले कुकुरले किन श्रीमती तिमी किन झोक्रा भन्दाखेरि कोही म पाउनी छु, पाउनी छु, भाले छोरै छोरा जन्म्यो भने त ठिक छ, छोरी जन्म्यो इन्दिरा गान्धी जस्तो जन्मियो भने मैले पिर माने। खोइ त्यहाँ त केही पनि भएन त, सबै हाँस्य दुनियाँ गऱ्यो भनेपछि यो कार्टुन आउनु बुझ्नु भएन कि कविताहरू भन्नु विभिन्न त तपाईँहरू जस्तो पत्रकारहरूले विभिन्न हिसाबले सोधेर ठाउँमा पुर्याइदिनु, तपाईँहरूले अप्ठ्यारो पारिदिएर पुर्याइदिनुहुन्छ नि, भनाउने कुरा भनाइदिनुहुन्छ तपाईँहरूले। त्यस्तै भने यो प्रजातन्त्रको के हो त भने यो त हारखुट्टा हो हेर्नु। त्यसले मान्छे परिष्कृत हुन्छ। एकपटक नेपोलियनले 4वटा पत्रकारलाई पुरस्कृत गरेका छ, गरिसके अन्य पत्रकारले के गरेका छन् त भन्नुहुन्छ भनेदेखि चाहिँ प्रश्न गरेका छन्, इम्परर तपाईँलाई त्यो बिहानदेखि बेलुकासम्म यिनीहरूले गाली गर्थे, किन पुरस्कृत गर्नुभयो भनिसकेपछि नेपोलियनले हाँसेर भने यिनीहरूले मलाई मान्छे बनायो, यिनीहरूले गाली नगरिदिए भए त म सोधिँदैन थिइनँ। विश्वेश्वर प्रसाद कोइराला पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरू बोलाएर के भनेको छ त, तिमीहरूले मलाई यदि गुण लाउने हो भने मैले गरेका नराम्रा काम मात्रै बाहिर निकालिदियो बाबा, मैले प्रेज नगर। त्यो हो नि प्रजातन्त्र, गणतन्त्र भने नि। गणतन्त्रमा प्रधानमन्त्रीको फलाना ठाउँमा पैसा नभएदेखि चाहिँ किन मान्छे थुन्ने त, फ्री भन्ने हुन्छ नि। अनि तुरुन्तै दुध किन पठाएको? आज के भइसक्यो भने यो विश्व के भन्छ ग्लोबल यो चाहिँ सञ्चार माध्यम तपाईँलाई थाहा छ, अब यही क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भनेपछि यो त भगवान् श्रीकृष्णले आठौँले गर्वले मार्छ भनेपछि आठौँ गर्व मार्न भनेर जाँदा भगवान् श्रीकृष्णलाई अघिल्लो दिन गोकुल पुर्याएको थियो, अनि एउटा केटी राखिदिया हुन्छ कि बच्ची, अब यसैले मार्ने हो, त्यो केटी पछार्दाखेरि त्यो बच्चीले माथिबाट भनिदिएको छ के मार्छ तँलाई मारेर त गोकुल पुगिसक्यो। अब दुर्गा प्रसाईलाई भित्र थुनेर बुझ्नु भएन कि दुनियाँ यहाँ भनिलाई भित्र थुनेर ओल्डले चुप लाग्छ। हिजो इकोनोमिक्स पत्रिका निस्किएको छ।
अब एकैछिन मैले यहाँलाई रोकेँ। अघि हामी रवि लामिछाने नेतृत्वको पार्टी र यता राजेन्द्र लिङदेन नेतृत्वको पार्टी राप्रपा रासोपाका विषयमा कुरा गरिरहेको थियौँ होइन। भनेपछि यो उपनिर्वाचन होस् या योभन्दा अगाडिको निर्वाचनहरूलाई आधार मानेर जुन प्रकारका मत परिणामहरू आए त्यसैलाई नै हेरेर जनताले यही रुचा छ नै भनेर चाहिँ भन्न सकिन्न होइन। त्यो चाहिँ किन भन्नुहोस् त?
ऊ चोर होइन, क्वेसन पेपर चोर्ने विद्यार्थीले 100को 100 ल्याए जस्तै हो हेर्नुहोस् यो, बुझ्नु भएन। क्वेसन पेपर पहिले चोरिसकेपछि 100को 100 ल्याए जस्तो, यसले डज not mean, किनभने टाउकै खराब भइसक्यो, मुहानै धमिलो भइसक्यो भने। आज ए बाबा तपाईँ बाहिर गएर सोध्नुहोस् न त ओलीलाई कतिजनाले चाहिँ अब आज अस्तिको त्यो तपाईँको चाहिँ दरबार मार्गमा जुन उहाँले पञ्चर्याली गर्नुभयो त्यसमा कमेन्ट हेर्नु न, 1 लाख के भएको छ गाली आएछ, कहीँ राम्रो त भनेको छैन। जुन देशको प्रधानमन्त्री के गर्नु सक्छ, आफ्नो चाहिँ विदेशमा बसिया आफ्ना मान्छे भेट्न सक्दैन। अमेरिका
गाली सुन्नु न, गाली पनि गर्छन् होइन, तर फेरि तिनै दल तिनै नेता तिनकै जो हुन्छ नि कार्यकर्ता उनीहरूलाई रुचाएर मत हाल्छन्। यो चाहिँ के हो त?
होइन, हामीले बोकालाई काट्नुभन्दा पहिला चाहिँ एकदम दसैँमा सिँगार्छौँ नि, मालासाला लाउँछौँ नि, चट्टै काटिदिन्छौँ कि। त्यस कारण यो केही पनि नमान्नुहोस्, त्यो तपाईँले के त भनेदेखि चाहिँ सबै भुलभुलैयामा छ यहाँ। तर जुन देश आर्थिक खोक्रो हुन्छ, अब अहिले आएर यहाँ उहाँहरू आइसक्दाखेरि फेरि 1 खरब 85 अरब रुपियाँ त ऋण थप्नुभयो। अब चाहिँ नि अर्थ मन्त्रालयको रिपोर्ट के छ त, अर्थ मन्त्रालयको रिपोर्ट के छ त भने 82 अरब रुपियाँ के छ त भने चालु खर्च घाटा भन्छ हेर्नुहोस्। भन्नुभयो भने यत्रो सङ्घीयता पालिरहेछ। यो त कस्तो हो भनेदेखि चाहिँ 100 सिट भएको बसमा 300 जना झुन्ड्यो भने के हुन्छ? कि बस पुग्यो भने 20 घन्टा ढिलो पुग्छ कि पुग्दै पुग्दैन हेर्नु। भनेपछि कमाइ केही पनि छैन। जुन देशमा चालु खर्च धान्दैन, ऋणात्मक छ भनेर अर्थ मन्त्रालयको रिपोर्ट छ। भनेपछि आज देखिरहनु प्रधानमन्त्रीजी तामझाम 87 जना लिएर जानुभएको छ, बुझ्नु भएन। मैले थाहा पाएँ, म पनि एउटा स्टेट भिजिटमा शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको सल्लाहकार भएर स्टेट भिजिट गएको थिएँ, मैले थाहा पाएँ के रहेछ भने त्यो निम्ता गर्ने चाहिने गभर्मेन्टले 12-15 जना भन्दा के त उनीहरूले खर्च बियर गर्दो रहेछ। 12 अथवा 15 जना भन्दा नि अरू सबै आफ्नै सरकारले के त खर्च बियर गर्नु पऱ्यो भने के गाई जात्रा 87 जना मान्छे लिएर के त जानुभएको छ। जाने के रे भन्दाखेरि चाहिँ के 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 गर्ने, अब किन गएको भन्नु भएन कि के दिन्छ दिन्छ लिएर के गर्ने, दियाची त लिन सक्दैन यिनीहरूले। त्यस कारण यो अवस्थामा तपाईँले भने नि अब यो कुनै लोकल इलेक्सन के इलेक्सन त्यो इलेक्सन राजावादी के वादी हेर्न चाहने यो देश यदि मैले अब फेरि मैले गएँ हेर्नुहोस्, म त राजाले जेल हाले मान्छे आज आएर मैले के भन्छु भने त्यो बेला मैले ठुलो गल्ती गरिरहेको छु भने पश्चाताप लागेको छ भन्नुभयो त। नर्म्स पक्रिया रहेछ, उद्योग धन्दा बन्द, व्यापार धनधान्य। ए बाबा कलकत्तामा चाहिँ नि ऊ हुँदाखेरि, कलकत्तामा चाहिँ नि भोकमरी हुँदाखेरि 500 टन धान यता इन्डियन गभर्मेन्टले किनेर लगेको छ। कोरियालाई हामी चामल दिन्थ्यौँ, हामी तोरी एक्सपोर्ट गर्थ्यौँ, दाल एक्सपोर्ट गर्थ्यौँ, काठ एक्सपोर्ट गर्थ्यौँ। आज कहाँ गयो? सबै यिनले खाए। भाजी उद्योग धन्दा सबै यिनीहरूको मेनिफेस्टोमा छैन। कसलाई कति जब दिने के गर्ने भनेर केही पनि छैन भनेपछि यिनीहरूले काल त आफै निम्त्याए। त्यसो अनि भनेको छन् राजाले सत्यानाश पार्यो, पर्याएर छ राजाले। पम्फादेवीको कति अरब रुपियाँ के त भने चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा तिमीहरूलाई बाँडिदिन्छु, कोही त बाँड्यो त। त्यस कारण विश्वेश्वर प्रसाद कोइरालाले त्यत्रो 8 वर्ष जेल बस्ने, जेल हालिदिने राजालाई राज संस्था इज अपरिहार्य, राजा चाहिन्छ, राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने प्रजातन्त्र बस्दैन, प्रजातन्त्र बस्दैन देश रहँदैन भनेर त्यसै भनेर हिँड्छ। कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा काङ्ग्रेस जाने भन्ने बित्तिकै उहाँले राजीनामा गरिदिनु हो, उनीहरूले बुझाएर छ नि त कुरा त। त्यसमा यो देश बचाउने हो भने आज आउट अफ वेमा गएर कुरा गरेँ, तपाईँले नसोद्धाखेरि राज संस्था इज अपरिहार्य, एउटा गार्जन संस्था चाहिने रहेछ, त्यो आउँछ पनि।
राज संस्था अपरिहार्य तपाईँले अहिले जे भन्नुभयो होइन, तर जनताले अपरिहार्यताको महसुस गर्नु पर्यो नि त, होइन भन्नुहोस् त।
महसुस गरिदिनु पर्यो नि त।
अब त्यसो भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो म चाहिँ जनता होइन भन्नु होला होइन, तर जुन चुनावका माध्यमबाट हो नि त जनताको अभिमत व्यक्त हुने दुईवटा माध्यम, एउटा चुनाव अर्को सडक हो, यही त हो।
होइन
न त जनता राज संस्था चाहियो भनेर सडकमा त्यत्रो विघ्न गएको देखिन्छ, न त जनताले मतदान गर्दाखेरि नै राज संस्था पक्षधरलाई मतदान गरेको देखिन्छ। जनताले त्यो महसुस नै गरेका छैनन्, जनताले आवश्यकता सुन्नु न, जनताले आवश्यकता बोध नै गरेका छैनन् भनेदेखि कसरी फर्किन्छ राज संस्था?
होइन होइन सुन्नुहोस्, होइन जनताले त फैले पनि त होइन नि, जनताले त फैले होइन। तपाईँको 12 बुँदेमा पनि के छ भने राज संस्था फैल्ने छैन, निरङ्कुश राज यिनले फाले धोकाधारीपूर्ण तरिकाले।
कसले फालेको त, कसले फालेको? अनि यिनै
राजा ज्ञानेन्द्रले गर्न नहुने काम गरे, एउटा गर्न नहुने काम के त मरिसकेका चिज बिउताइदियो। जस्तो तपाईँहरूले पढाएको छ कि छैन, एउटा ऋषिको आश्रममा मुसो हुन्छ, त्यो मुसो चाहिँ हेर्छ त्यो बिरालोले धोका दिएको छ, ऋषि त प्रतापी, अनि त्यसलाई बिरालो बनाइदियो भने त्यो सेफ हुन्छ बाबा भनेर बिरालो बनाइदिन्छन् ऋषिले। बिरालोलाई फेरि बाघले दुःख दिन थाल्छ, अब यसलाई बाघ बनाइदिन्छु भने चाहिँ बाघ भएपछि ऋषिलाई के त खान जान्छ कि, खान जान्छ ऋषिको त प्रताप थियो, पुनः मुसीको भव त मुसा नै हो भनिसकेपछि ऊ मुसो भइदियो कि। त्यस्तै राजा ज्ञानेन्द्रले के गल्ती गरेको छ भने गर्नै नहुने काम मरेको संसद बिउताइदियो। बिउताइसके 250 वर्ष लामो इतिहास भएको राज संस्था जुन पृथ्वीनारायण शाहले जोडेको कन्ट्री, आज कहाँ ओली उनीहरू प्रधानमन्त्री हुन्थ्यो, उसले जोडिदिया। गरिसकेपछि जुन दिन 85 जना तपाईँ हामी जाहिर खान गयौँ भने नागरिकता चाहिन्छ, तर सांसद हुन नागरिकता चाहिएन। 85 जना ल्याएर के त प्रचण्डले हुल्यो त्यहाँ। हुलिसकेपछि तपाईँको त्यत्रो 250 वर्षको संस्था जन्मसङ्ग्रह खोइ त, जन्मसङ्ग्रह गर्नु पर्थ्यो नि भने थाहा हुन्थ्यो। अनि त्यो 85 जनाले पछि डाङ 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 के त उनीहरू राज संस्था फ्याँकियो भन्दै हेर्नुहोस्। अब राजा ज्ञानेन्द्र पनि अब भला मान्छे भला आदमी, उहाँले कसैलाई म्यासेकर गरेर स्वरूपको ल मेरो चाहिने बुझाइदिएँ मैले भन्ने मान्छे पाइन्छ। हेर्नुहोस् तपाईँको संसारमा त्यसरी विधा संस्था थापना भएको छ राजाहरूको, यो संस्था विधा हो। त्यसमा यिनीहरूभन्दा मोहन शमशेर धेरै चाहिँ चलाक रहेछ, मोहन शमशेर धेरै राष्ट्रिय रहेछ। मोहन शमशेर किनभने जब कि भागेर गए राजा, हावाले उडाउनु पर्ने, कुचोले उडाउनु पर्ने हावाले उडाएर लग्यो। भनेपछि खुरुक्क चाहिँ के त भनेदेखि चाहिँ आफू राजा घोषणा गरेर एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए त उनीहरू नै जम्मै राजा मान्थे, सलामी पनि हुन्थ्यो, तोप पनि हुन्थ्यो। भन्दा पनि उसले आँट गरेन। हेर्नुहोस्, राम संस्था गयो भोलिपल्ट म पनि जान्छु, यो कन्ट्री रहँदैन भन्ने भइसकेपछि एउटा सिँगाने बालकलाई, 5 वर्ष बालकलाई किन शिरपेच लगाइदियो होला भन्नुहोस् त। त्यो कुरा राजा उसले चाहिँ श्री 3 मोहन शमशेरले बुझाएर रहेछ, विश्वेश्वर प्रसाद कोइरालाले बुझाएर रहेछ, कृष्ण प्रसाद भट्टराईले बुझाएर रहेछ। हेर्नु चाहिँ, तर यिनले धोका दिएर आफै राजा भए। जुन दिन यिनले धोका दिएर आफू राजा भएको थिए त्यही दिन आफ्नो खुट्टा आफैले बञ्चरो यिनीहरू हानेको थिए। हेर्नु, एक एक राजा भए। अब राजा हुनाले गर्दा आज नेताको नाम लिनुहुन्छ, शेरबहादुरको नाम लिनुहुन्छ बाहिर। हेर्नुहोस् त, मरिजा मरिया सुन्न पायो भने खसी काटेर खान्थे, तैपनि यिनीहरू के छ भनेदेखि चाहिँ अब यिनीहरूलाई जनताले तानेको छैन। एकपल्ट उछिटिएर इन्द्र जात्रामा कुकुर गएर के त भने चाहिँ रसमा पुगेछ। रस तान्न थालेपछि कुकुर झ्यालाएर यसै टाउको हल्लाउँथ्यो कि मलाई ताने भनेर नि, तर कुकुरलाई रसमा ताने होइन, कुमारीलाई ताने हो नि त। त्यस्तै भने त अब यिनीहरूले उ गरिरहेछन्। अब ओलीजीलाई पनि बिचरा समस्या छ। के समस्या छ भने जहाँ पाए उता निस्किन सक्नुहुन्न। अनि आफ्ना पञ्च भेला बोलाएर के त 1 लाख रुपियाँ मान्छे उतार्ने भन्नुभयो उहाँले। 5-7 हजार मान्छे थियो, त्यही पनि कलेजका विद्यार्थी, सुन्नु न, कलेजका विद्यार्थी, एउटा विद्यार्थीलाई सोध्यो तपाईँहरू जस्तै गएर, ए बाबु किन आयो तपाईँ, कहाँबाट भन्दाखेरि सिटिभिटी कलेजबाट। किन आयो भन्दा काङ्ग्रेस कम्युनिस्ट चाहिँ काङ्ग्रेस हुने रे भनेर सुन्न आएको। त्यता राखेर अनि उहाँले धुन्धार के त त्यहाँबाट एउटा एमडीलाई गाली गर्ने हो, एउटा एमडीलाई गाली गर्छ प्रधानमन्त्रीले, एउटा मेयरलाई गाली गर्छ प्रधानमन्त्रीले, गाली गर्छ त्यहाँबाट। र त्यसमा मेरो अमेरिका आधी पैसा छ, के भन्नुभयो उहाँले? प्रधानमन्त्री भन्छ कि मेरो अमेरिका ब्याङ्कमा आधी पैसा छ, के भने त्यो? भनिसकेपछि यदि साँच्चै प्रजातन्त्र लोकतन्त्र उहाँहरूले भन्नु भने त तुरुन्त ट्रिब्युनल गठन गरिदिएर हेर्नुहोस्, बुझ्नु भएन कि? ट्रिब्युनल गठन आफू के गर्नु पर्थ्यो त, यस्ता यस्ता यी भुग्नेहरूलाई भुग्नु दिनु पर्थ्यो। तर के त गर्नु लएर के त भने अनि यसलाई केमा जाक्ने रे, केमा उ गरेर रे। एउटा क्यान्सर पेसेन्ट मैले हिजो भेटेर आएँ क्यान्सर अस्पतालमा, एउटा क्यान्सर पेसेन्टलाई त राणा पाला नि थिएन भने, राणा पाला पनि के त राजा महेन्द्रले, राजा वीरेन्द्रले विश्वेश्वर प्रसाद कोइराला क्यान्सर भयो हुनाले आफ्नो खर्चमा अमेरिका पठायो होइन। अनि गणतन्त्र त मूर्छा परेर हाँसिरहेको छ हेर्नुहोस्, गणतन्त्र त मूर्छा परेर हाँसिरहेको छ, के गणतन्त्र हो यिनीहरू? अब यिनीहरूलाई राम्रो हुनु मात्रै गणतन्त्र, गणतन्त्र कसलाई आयो? यिनीहरूलाई आयो। अनि भन्छ जनतालाई यो दि, के धर्मनिरपेक्ष दिए रे, के मतलब आयो गणतन्त्र भन्नुहोस् त? गणतन्त्र दिए रे, जनताले महसुस गर्नु परेन
म त्यो जनताले महसुस गर्ने कुरामा केन्द्रित थिएँ होइन, अघि म सोध्दै थिएँ यहाँलाई कि यो राज संस्थाको आवश्यकता जनताले किन महसुस गरिरहेको छैनन् होला त भन्नुहोस् त?
भने पाएकै छैन गर्नु भने तपाईँ कस्तो ल भोलि भोलि
होइन, त्यो त अब जस्तो अघि भने नि, सुन्नु न, एकदमै त्यो आवश्यकता महसुस गर्ने हो भने नि ल ठिक छ, मैले अघि भने जस्तो दुईवटा बाटा त हुने, कि त चुनावका माध्यमबाट उनीहरूले व्यक्त गर्नु पर्यो कि त सडकका माध्यमबाट, त्यही त हो विकल्प, दुनियाँमै हुने त्यही त हो। अब सडकमा पनि जाँदैनन्, चुनावमा पनि अनि राज संस्था पक्षधरलाई भोट हाल्दैनन् भने जनताले कसरी आवश्यकता महसुस गरेका छन् भनेर बुझ्ने भने के
होइन, आवश्यकता त महसुस हुन दिनु पऱ्यो नि त, कि जनतालाई जन्म सङ्ग्रह गरेर भोट हाल्न दिनु पऱ्यो
केही छनक त अलिअलि ल्याउनु पर्यो नि त।
होइन? छनक ल्याउन नि त्यो होइन।
जस्तो चुनाव हुन्छ कति भोट भन्दाखेरि ल फलानु पालिकामा जम्मा 7 भोट, जम्मा 5 भोट भनेको सुनिन्छ।
सुन्नु न, एउटा तिनीहरूकोमा तपाईँले के नगर्नुहोस् भने राप्रपासँग लड्न नजोड्नुहोस्। हेर्नुहोस्, त्यो त के त भने अपदस्थ पार्टी थियो, भन्नु भएन कि होइन, तिनीहरू राज संस्था पक्ष नै होइन।
राप्रपा राज संस्था पक्षधर नै होइन त्यसो भए?
मेरो विश्लेषण हेर्नुहोस्, जन्मसङ्ग्रह गर्नु चाहिँ के हुँदो रहेछ भोलि राज संस्था र ऊ चाहिँ यिनीहरूको विषयमा जन्मसङ्ग्रह मात्रै गर्नु न, त्यो केही पनि गर्न नदिने। अब त यदि यो कन्ट्री साँच्चीकै राख्ने हो भने यिनीहरूले त तुरुन्त हात उठाउनुपर्छ। हात उठाएर के त भन्नुहुन्छ भने गोलमेल सम्मेलन राजा समेत अहिलेतिर राखेर के गरी जाने भन्यो भने कन्ट्री त बर्बाद भयो नि। अब तपाईँको को जुध्यो को जुध्यो, न चाइना हाबी भयो, न रसिया हाबी भयो, न अमेरिका न इन्डिया। हेर्नुहोस् कहाँ घटना घटिराखेको छ, नचल्ने अवस्था गइसकेको छ। हेर्नुहोस्, तर के त भने विभिन्न दृष्टि दिया हुनाले नत्र ल्याङ प्याङे तालले यसरी कन्ट्री चल्दैन यार।
तपाईँले अघि यो कुराकानीको मध्यतिर भन्दै हुनुहुन्थ्यो कि राज संस्थाको आवश्यकता छ र यो फर्किन्छ पनि भन्दै हुनुहुन्थ्यो होइन?
तपाईँले फर्किन्छ,
फर्किने बाटो चाहिँ के होला भनिदिनुहोस् त, कसरी फर्किन्छ?
तपाईँ हेर्दै जानुहोस् फर्किन्छ, सिधो कुरा होइन।
होइन, कसरी फर्किन्छ?
यो भद्रगोलले यिनीहरूले निम्ति आयो भने यिनीहरूले निम्ति आएको हो। तपाईँ अहिले किन बाबा तपाईँ यति
कसले फर्काउँछ? यिनी दलले फर्काउँछन्, जनताले फर्काउँछन्, विदेशीले फर्काउँछ?
वातावरणले फर्काउँ होइन। यो देश यदि कन्ट्री ऊ गर्ने हो र देशभक्त यदि साँच्चीकै नेपाली छ, साँच्चीकै के त भनेदेखि चाहिँ भद्रकाली पनि देशभक्तै हो भनेपछि अब सोच्ने बेलै छैन। हेर्नुहोस्, यिनीहरू त नाङ्गो भइसक्यो, नाङ्गो भइसक्यो। अनि नाङ्गो भनिदियो भने जेल हालिदिइहाल्छ। हेर्नुहोस्,
त्यो चुनावमा जतिसुकै भोट आओस् त्यसमा मतलब छैन।
के मतलबै छैन। के मैले भने नि है,
चुनावमा राज संस्था पक्षधरका या अरूका भनौँ न शून्य नै मत आए पनि राज संस्था फर्किन्छ, त्यसमा सरकार छैन।
मतलबै छैन। मतलब यदि यो देश बचाउने हो भने, यो देश बचाउने हो भने राजा पनि फेरि त्यो चाहिँ के त भनेदेखि चाहिँ नि तँलाई मृत्युदण्ड दिन्छु भनेर चाहिँ ऊ सही गर्ने राजा होइन। राज संस्था पनि केही के त प्रजातन्त्र प्रजातन्त्रै हुन्छ, तर राजा चाहिँ जुङ्गे राजा चाहिन्छ भन्नु भएन कि केही न केही अधिकार उसलाई के त सम्पन्न अधिकार दिने यो रहेछ भने अहिले आएर के फिल भयो भन्नुहुन्छ भने 2017 साल राजा महेन्द्रले ठिक ल्याइदिए रहेछ। अहिलेसम्म यो दुर्गति छ भनेपछि, अहिलेसम्म यो दुर्गति छ भनेपछि खालि पार्टी भन्दा केही हेऱ्यो, देश हेऱ्यो, पार्टी र आफ्नो कार्यकर्ता भन्दा केही हेऱ्यो, संवैधानिक नियोगदेखि न्यायाधीशदेखि लिएर यिनका आठ परिवार कोही भर्ना भयो, कहीँबाट गएर न्याय पाउनुहुन्छ तपाईँले? त्यसै कारणले सिंहदरबार नाङ्गिएको छ, भ्रष्टाचार झाँगिएको छ। हेर्नुहोस्, एकाएक भयो नि त। आज कसैले पनि विश्वास गर्दैन कि अब यसो हुन्छ भनेर नि। सबैले भन्छ डिजास्टर, तपाईँ जानुहोस् न बाहिर, नेतालाई गाली गरेर हेर्नुहोस्, आमा मामा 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 मामा। अस्ति मैले कहाँ विराटनगरतिर एउटा भाषण गरेर आएको थिएँ, ओली मरिजा भनेर माथिबाट नि, यस्तो सुन्नुहुन्छ। अनि यिनीहरूलाई प्रशंसा राम्रो काम एउटा नगर्ने अनि प्रशंसा गर्ने, आफू नाङ्गै हिँडी लुगा लगाएको छैन भन्यो भनेर अनि लड जेल हालिदिने मान्छेलाई। यो अवस्था हेर्नुहोस्। अब यो त क्रुसियल पिरियड, यति क्रुसियल पिरियड त आउँदै आउँदैन बाबा।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक चिन्तक खेमराज सेढाईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।